हन्टिङ कार्यक्रम छ।
अहिले यहीँदेखि
हाम्रो गाइजहरू यहाँ तयारी अवस्थामा, हाम्रो यी सुवेन्दुजी छन् यहाँ, पुरै सनस्क्रिन लगाएर टक्क जुत्ता लगाएर माछा मार्न जाने रे है, उसको नयाँ स्टाइल है।
रेडी।
यहाँ साथी कलम छ यहाँ, हाँस्यो है यहाँ कुरा सुनेर। हामी यस्तै हो। अहिले अब निस्किन लाग्यौँ। आज चाहिँ माछाको हामी शिकार गर्छौँ, पछि देखाउँछौँ भने हामी होइन,
माछाको झोल खाएर आउँछ, माछाको झोल।
माछाको झोल पनि खान्छौँ, रमाइलो गर्छौँ। हाम्रो साथीहरूको भेटघाट एकदमै छ। यहाँ हाम्रो एउटा समयले पनि हाम्रो भाइ दिलीप भाइ पनि भेट भएको छ आज हामीसँगै रमाउनमा है। ठिक छ, हामी रमाइलो गर्छौँ। अब हामी निस्क्यौँ, बिचबिचमा हामी आउँदै गर्छौँ है, लाइभमा पनि आउन सक्छौँ नि होइन, मजाले लाइभमा आउँछौँ हामी र भिडियो पनि आउँछ र फेसबुक रिलदेखि लिएर युट्युबमा भ्लग पनि बन्छ, सनस्क्रिन लगाएर बन्छ है।
एकदम लाइभ पनि आउन सक्छ, भिडियो पनि आउँछ, लाइभ नआए पनि।
हामी कहाँ हौँ साथी कुकिङ गर्नु? उता यही ठाउँमा हो। त कहाँ आज उसलाई त लिन्छ। तल यो स्कुल हो यार, के स्कुल हो साथी यो? अहिले हामी पुगेका छौँ केसिङ गाउँपालिका वडा नम्बर 2 को दारीमाटी भन्ने ठाउँमा। हामी जानुपर्ने छ तल सेती नदीको किनारमा। अब हामीलाई लाग्छ यहाँबाट कति आधा घन्टामा पुग्छौँ हामी, आधी घन्टामा पुग्छौँ होइन। त्यसपछि हाम्रो फिस हन्टिङ, ए हाम्रो ग्याङ तल पुगिसक्यो, हाम्रो ग्याङ यहाँ तल पुगिसक्यो। तल निस्किन्छ हामी है गाइस। खाना खाने टाइम हाम्रो है गाइस है। गाइस हाम्रो ग्याङ पुगिसक्यो, अहिले हामी खाजा खाने टाइममा छौँ। पुग्यौँ कता?
नारी
नारी तलकोटमा पुग्यौँ। यो ठाउँ हो नारी तलकोट, केसिङ गाउँपालिका वडा नम्बर 2 को लास्ट सिमाना है।
लास्ट सिमाना।
पारी अछाम हो नि, सेती नदी पारी चाहिँ अछाम, यो चाहिँ डोटी। त्यहाँ मन्दिर बन्दै रहेछ सेतीको किनारमा है। नारीदाङ तलकोटमा यहाँ मन्दिर बन्दै रहेछ। यस्तो छ यहाँ, आहा यस्तो बखान छ। ल यस्तो हुन्छ।
अध्यक्ष
यो रातो हुनुको कारण सुन पक्लेको हो कि। यसमा खोज तलास गर्यो भने, छान्यो भने यसमा सुन आउन सक्छ है।
कहिले त्यो कुरा आश्रम उठेको छ, कहिले त्यो कुरा कहिले उठेको छ?
केसिङ गाउँपालिका वडा नम्बर 2 यहाँ सुन छान्नु पर्यो है तपाईँहरूले। ल यो हो हाम्रो, हामी छौँ अहिले हामी केसिङ गाउँपालिकाको वडा नम्बर 2 को खानेपानी
नारी
तलकोट नारीमा यो बन्दैछ यहाँ खानेपानी लिफ्टिङको है।
यार बस्छ ठाउँ रहेछ।
ल हामी खानेपानी लिफ्टिङको आयोजना है, केसिङ गाउँपालिका वडा नम्बर 2 पुगेका छौँ अहिले। यहाँ खानेपानी लिफ्टिङको तयारी निर्माण कार्य सुरु भइरहेको छ। अहिले हामी पुग्यौँ नारीदाङ। यस्तो छ यहाँको अवस्था, हाम्रो ग्याङहरू यस्तो छ। यहाँ सुनको खानी यता छ। केटाहरू यहाँ अहिले हामी छौँ माछा मारेमा है। ल कति आउँछ माछा होइन।
यता हान्दैछ, जाल हान्दैछ त्यहाँ।
ल हाम्रो यस्तो रमाइलो छ।
हामी आज साथीहरू सबै यहाँ भेटघाट भएको छ, रमाइलो भइरहेछ एकदम।
अनि
चाहिँ आज माछा मार्ने प्लानमा छ, माछा पाउँदैन जस्तो छ।
यहाँ बल्छी भाइ
हाम्रो बल्छी धुर्मे यहाँ छ,
यहाँ बल्छी धुबे है, बल्छी धुबेको चोरेर ल्याएछ।
यहाँ फर्स्ट जान्छ है माछा।
यहाँ नचल यार, माछा हराउँछ। यो चुरो चुरो त्यो फालिदिने हो, यो पछि खाने बेला यता छन् माछी मार्दैछन्, तर माछी चाहिँ कति आउँछ थाहा छैन। हाम्रो ग्याङ है, आउँछ त आउँछ, माछा आउँछ। यसकी माकी भैँस किधर गए अरे माछा, आजा रे इधर, अरे आजा रे। यसकी माकी भैँस किधर गया रे? ओहो बडा ठुला आ गया रे।
माछा बडा बडा आ गया।
वाइल्ड पार्टी हान्यो, वाइल्ड पार्टी।
यहाँ भिडै छ है। ल ल, यसकी माघी भैँस ठुलो ठुलो आयो है। केटाहरू यस्तो छ है यहाँ। ए उता सुनखानी हेरौँ त, सुनखानी गाई, सुनखानी हेरौँ यहाँ। यो धनी वडा नम्बर हो है, तेइसिङ गाउँपालिकाको सबभन्दा धनी यो हो सुनखानी। यस्तो छ है यहाँ गाई। यो साथी राम्रोसँग देखा त, त्यसको टाउको देखा त साथी।
सेती नदीमा गरिखाएको भेलले गर्दाखेरि त्यति खासै माछा परिरहेको छैन।
अँ हो, कति कति जति आयो होला अहिलेसम्म?
दुईटा अहिले परिरहेको छ, दुईटा अब
खोइ खोइ साथी, माछा छोप्नेवाला पिउन साथी खै देखाउँ त। ल है गाई, 3वटा माछा ल एक एक केजीको छ है।
सेती नदीको अर्ग्यानिक माछा एक एक केजी छ।
ल है आउँछ है, आउँछ गाई। हाम्रो है यहाँ एउटा माछा यत्रो मरिसक्यो है।
कति एक केजी होला यो?
है यस्तो दामी। त्यो टाउको समात के गर न अनि।
ल ल ल सुरु ल सुरु सुरु सुरु।
यसको मुखमा हाल्दौ होला, हाल्दा खै जान्छ कि जाँदैन।
दाइ यार फेरि के आउन झुडेर।
त्यहाँ आधै छ मासु। ए यति ठुलो है, यति ठुलो, लगभग छ 1 केजी माथि नै होला यो माछा।
कति होला यो? कति केजी? 1 केजी होइन?
1 केजी छ यो चाहिँ तपाईँको
100 ग्राम।
100 ग्राम, 100 ग्राम, 500 ग्राम कहाँ हुन्छ सर यार त्यो?
500 ग्रामको छ यो, 500 ग्रामको।
ल सर, हाम्रो ठुलो मान्छे के यार, यो त ठुलो छ यार, यो बच्चा पाउने रहेछ तपाईँहरूलाई पाप लाग्छ यार, यो बच्चा पाउने छ यो।
यसलाई हराला खालि यार, नहुने कुरा नगर। जाल बेल्ली त्यो पनि ठिक छ।
आयो मासु, आयो मासु, यत्रोमा आयो। हाम्रो यहाँ सोलो भन्छन् है गाई, सोलो हालेका छौँ हामीले। त्यो डोरी यो त्यहीका लागि हो बाजेको। ए यसमा चाहिँ खाली रहेछ गाई, नपढाएर यस्तो सोलो भन्दा रहेछन्। हाम्रो यहाँ माछा कला यस्तो सोलो रहेछ।
म्याक्सिमम् काहीँ पट्टा दिएन कि तलतिर यहाँ पनि पट्टा पट्टा छैन नि फेरि त।
यता चाहिँ माछा छैन है गाई, यो सोलोमा चाहिँ यसरी हाल्छौँ हामी सोलो। यहाँ जति माछा मार्यौँ, एउटा ठुलो अरू सानो सानो। अब हामी निस्किँदैछौँ यहाँबाट है। यहाँ धारा सल्लो भन्ने यो सानो सोलो,
हाम्रो यहाँ यो सानो सोलो हो, यो त्यो बिग्रिएर रहेछ, तैपनि हामी यहाँ युटिलाइज गर्दैछौँ।
यहाँ सोलो हाल्दैछौँ है हामी यहाँ।
यहाँनिर चाहिँ यसमा हालौँ है सर, यो त ठुलो छ,
यहाँ सोलो यसरी हाल्दो रहेछ नि, उल्टा उल्टा रहेछ, तलबाट हो माछा आउने यार।
तलबाट हो नि, नदीमा तलबाट हाल्नु।
ए यस्तो सोलो रहेछ है गाइस, यस्तो हाल्ने है हामीले चाहिँ प्रायः यहाँ सोलो हाल्ने ठाउँ बनाएको रहेछ।
ठ्याक्कै यहाँनिर रेडी छ तल प्लेटफर्म, माछा आयो भने लाग्छ।
चक्क जान्छ भित्र। त्यो बिचको केहीबाट ट्याङ्की हो, त्यहीँबाट पानी जाने हुन्छ।
यो अझै हाइटमा ल्याउनु, बर्खामा त्यो पानी पर्छ नि, त्यसलाई नाइन्छ त्यो बेला, त्यो बेलाले यसको हाइट त्योभन्दा माथि हुन्छ।
ल ल यो साथी चाहिँ कति जम्प गर्छ है, यो कला देखाउँदैछ यो भाइ, छिटो आइज। आहा, अब हामी निस्किन लाग्यौँ होइन। यस्तै छ पारा हाम्रो होइन, माछा धेरै पाइएन, 8-10 केजी मात्र पाइयो होइन। अब ए माछा यति छ, माछा हाम्रो छ कति जति छ होला, म 8-10 केजीको अनुमान गर्दै थिएँ, 1 केजी मात्र छ।
छ हामीसँग एक केजीभन्दा बढी, पौना केजीको त एउटै छ, तर दुईवटा सानो सानो।
ए ल अब हामी निस्किन लाग्यौँ यो नारी डाङबाट। हामी के अरे यो ठाउँ तल्कोटबाट निस्किँदैछौँ हामी। फेरि शिखर नगरपालिका तल्कोट होइन नि यो फेरि। लगायत यस्तो छ यहाँको अवस्था, ल हेर्नुहोस् है। ल हामी निस्किन लाग्यौँ। ल बाई बाई है भाइ, ससुरा भाइ बाई बाई है। है साथीहरू, हामी फर्किने क्रममा यहाँ बिच जङ्गलमा यस्तो छ आम पाकेर गाइज होइन, यी हेर्नु त मान्छे छन्, ढुङ्गा नहानु।
आयो आयो।
यस्तो छ हाम्रो गाइज। अब हामी निस्किन लाग्यौँ होइन गाइज, हाम्रो गाइजहरू ल यस्तो छ हाम्रो पारा होइन, यस्तै छ साथी, एउटा गाइजहरू निस्क्यो, ऊ त्यहाँ नानीहरू पनि छन् है।
दाजु ल
ल बाई बाई, ल निस्क्यो है साथीहरू। त्यो माछा निस्किँदैछ गाइज,
कहाँ काट्ने
एक त छ आधा केजी, 700-800 ग्रामको छ।
800 ग्रामको छ माछा।
अनबक्सिङ है त माछा। त्यो यहाँनिर जोख्नु यसलाई अन गर्छु दाइ।
आधा किलो त नहोला, आधा किलो त नहोला, आधा किलो त नहोला।
आजको हाम्रो चाहिँ कति भएछ भनेर भन्दा बढी होला, आधा किलो किन नहोला यार
आधा किलो बढी होला यार।
तपाईँ आमा मारे हो?
भाइ, एकै माछा छ आधा केजी।
खोलामी बढिया होला।
आलो छ यार,
खोलामी
ठुलो होला, ढाडे खोलामा हो यार, मजा आएको छ यो।
यो हेर्नु 700।
ओ तेरी 700 ग्राम यार।
755 ग्राम,
ल है गाइज, यो माछा छ हाम्रो 750 ग्राम, 755 ग्राम,
800 ल।
820।
820 ग्राम। हामीले मार्यौँ आज 820 ग्रामको
त्यो कसामा
है।
फेरि दुई छिडी उनले दाजुले दियो, फोन बिर्सेको गाली खान्छ यार। त्यो सब
झोलमा खाएको
एकदम
हामी खाँदैछौँ त्यसपछि
अरूले पछाडि हेर्दा नगर्ने अरू कोही छैन त यार, होइन दाइ?
माछाको सुप, माछाको सुप खाँदैछौँ हामी।